2 करोडको घोटालामा फरार सेनानी, जान्नुहोस् सैनिक घोटालाका 5 मुख्य पात्र। कल्याणकारी कोषमा अनियमितता, डिफ्युजन नोटिस जारी गर्ने तयारी। अदालतमा मुद्दा दर्ता भएर फरार रहेका अधिकारी देश बाहिर रहेको भन्दै पक्राउका लागि प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गर्न लागि हो। यसका लागि नेपाली सेनाले समेत कागजात लेखेर जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइसकेको छ। सैनिक कल्याणकारी कोषमा 2 करोड रुपैयाँको भ्रष्टाचार प्रकरणमा फरार रहेका पूर्व प्रमुख सेनानी लक्ष्मण अधिकारी अब इन्टरपोलको निगरानीमा पर्न थालेका छन्। उनलाई पक्राउ गर्न डिफ्युजन नोटिसको प्रक्रिया अघि बढिसकेको छ। सैनिक घोटालाको मुद्दामा पक्राउ परेका व्यक्तिहरूलाई अन्तर्राष्ट्रिय संगठन इन्टरपोल मार्फत पक्राउ गर्ने तयारी भइरहेको छ। यस घोटालामा पूर्व जमादार आत्माराम थापा कारागार चलान भएका छन् र अन्य आरोपितहरूको हकमा आन्तरिक छानबिन भइरहेको छ। अदालतमा मुद्दा दर्ता भएर फरार रहेका अधिकारी देश बाहिर रहेको भन्दै पक्राउका लागि प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गर्न लागि हो। यसका लागि नेपाली सेनाले समेत कागजात लेखेर जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइसकेको छ। सैनिक ऐनले आकर्षित नहुने हकमा सबै अनुसन्धान र मुद्दाको कारबाही प्रहरीले नै गर्ने भयो। यो विषय हामीबाट प्रहरी कहाँ गइसकेको हो, अब बाँकी काम प्रहरीले नै गर्ला, सैनिक प्रवक्ता सहायक रथी गौरव केसीले भनेका छन्। अब जिल्ला प्रहरी परिसर काठमाडौँले अदालतमा दर्ताको मुद्दाको विवरणसहितका कागजात तयार पारेर प्रहरी प्रधान कार्यालयको नेसनल सेन्ट्रल ब्युरो एनसीबीलाई पत्र लेख्नेछ। त्यसपछि बल्ल एनसीबी काठमाडौँले इन्टरपोललाई पत्रचार गरेपछि नोटिस जारी हुनेछ। यही घोटाला प्रकरणमा यसअघि मुद्दा चलेर 28 वैशाखमा सेनाका पूर्व जमादार आत्माराम थापा कारागार चलान भएका थिए। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दिवाकर भट्टको इजलासले पूर्वपक्षका लागि थापालाई कारागार चलानको आदेश दिएको थियो। बहालवाला सहायक रथी रोशन खड्का र बहालवाला सेनानी बोधराज कार्की समेतको मिलेमतोमा सैनिक कल्याणकारी निर्देशनालय अन्तर्गतको आवास तथा बीमा शाखाबाट 2,21,85,515 रुपैयाँ घोटाला भएको थियो। पक्राउ परेका आरोपित थापाले सहायक रथी खड्का र सेनानी कार्कीको नाम लिएका थिए। उनीहरूको हकमा भने आन्तरिक छानबिन भइरहेको सेनाले बताएको छ। यसैबीच महालेखा परीक्षकको 62औं प्रतिवेदनमा उल्लेख भए अनुसार सेनाले आर्थिक वर्ष 2034-35 देखि आर्थिक वर्ष 2079-80 सम्मको बक्यौता उठाउन बाँकी छ। नेपाली सेनाले झण्डै 47 वर्ष अघिको हवाई भाडा समेत उठाउन बाँकी रहेको पाइएको छ। यो अवधिमा मात्र 8,17,24,000 रुपैयाँ बक्यौता छ। पछिल्लो आर्थिक वर्षमा 11,68,000 रुपैयाँ बक्यौता गरेर जम्मा 8,28,92,000 रुपैयाँ उठाउन बाँकी रहेको प्रतिवेदनमा देखिन्छ। भिआइपी उडानतर्फ हुने बक्यौता रकमबारे महालेखा परीक्षकले वर्षेनी उल्लेख गर्ने गरेको छ, तर रकम असुलीमा प्रयास र सुधार हुन सकेको छैन। कतिपय अवस्थामा निरन्तर ताकेता नहुँदा त कतिपय अवस्थामा सम्बन्धित सरकारी निकाय वा व्यक्तिबाट व्यवस्था हुँदा बक्यौता बढी हुने गरेको छ। नेपाली सेनाको जङ्गी अड्डाका एक अधिकृत भन्छन्, कतिपय राजनीतिज्ञको हकमा उनीहरूले छुट मिलाइदिन पनि आग्रह गर्ने गरेका छन्। नेपाली सेनाका प्रवक्ता गौरव कुमार केसीले भने चार्टर्ड उडान व्यवस्थापन सम्बन्धी छुट्टै समिति भएको भन्दै बक्यौता असुलीका लागि पहल गरिने बताएका छन्। नेपाली सेनाको विमान चार्टरका लागि पहिले रक्षा मन्त्रीको अध्यक्षतामा रहेको विमान चार्टर उडान विकास समितिबाट स्वीकृत लिनुपर्ने प्रावधान छ। समितिको उपाध्यक्ष प्रधान सेनापति र सदस्य सचिव निर्देशनालयका महानिर्देशक हुने व्यवस्था छ। समितिले 2073 सालमा बनेको नेपाली विमान चार्टर कार्यविधिमा भएको व्यवस्था अनुसार हवाई सेवा प्रदान गर्छ। सोही कार्यविधिमा हवाई सेवा बापतको रकम असुल उपरदेखि पारदर्शिता कायम गर्ने र बक्यौता असुल उपर गर्ने जिम्मेवारी सदस्य सचिवको भएको उल्लेख छ। त्यसैले सेनाको हवाई सेवा निर्देशनालयमा भएको चार्टर उडान शाखा गएर सेवाग्राहीले बक्यौता रकम बुझाउनुपर्छ। सेनाका एक पाइलटका अनुसार कर्णेलको नेतृत्वमा हुने चार्टर उडान शाखाले भाडा सङ्कलन गरेर हप्तावारी, चौमासिक र वार्षिक प्रतिवेदन महालेखा परीक्षकको प्रतिवेदनलाई बुझाउँछ। शाखाले नै अडिट समेत बुझाउने गर्छ। हाल सेनासँग 13वटा हेलिकप्टर र 6वटा जहाज छन्। तीमध्ये 5वटा हेलिकप्टर र 4वटा जहाज मात्रै सञ्चालनमा छन्। सेनाले विपद उद्धार र अति विशिष्ट पदाधिकारीको सुरक्षाका लागि विमानको प्रयोग गर्दै आएको छ। सेनाले पछिल्लो पटक राष्ट्रपति सहित विशिष्ट व्यक्तिका लागि भनेर अगुस्टा वेस्टल्यान्ड हेलिकप्टर र CN 235 र 220 विमान ल्याएको थियो, तर अझै विमान अपुग भएको सैनिक अधिकृतहरू बताउँछन्। सेनाले हवाई सेवा विस्तार गर्दै हरेक प्रदेशमा एयरबेस सञ्चालन गर्ने लक्ष्य राखेको छ। हाल पश्चिम एयरबेस सुर्खेतमा र मध्य एयरबेस काठमाडौँमा सञ्चालनमा छन्। पूर्व एयरबेस इटरी वा विराटनगरमा स्थापना गर्ने सेनाको योजना छ। यद्यपि जग्गा प्राप्त भइ नसकेकाले टुङ्गो लाग्न नसकेको जनाइएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले पनि आफूहरूसँग पनि हेली साधन हुनुपर्ने प्रस्ताव राख्दै आएका छन्। यस्तै काठमाडौँको नागढुङ्गामा प्रहरी जवानलाई कुट्ने र कुटाई खाने दुवै प्रहरीलाई जिम्मेवारीबाट हटाइएको छ। कुटाई खाने र कुटपिटमा संलग्न दुवै प्रहरी कारबाहीमा परेको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका वरिष्ठ प्रहरी उपरीक्षक एवं प्रवक्ता शेखर खनालले जानकारी दिएका छन्। केही समय अघि थानकोट नाकामा खटिएका ट्राफिक प्रहरीका एक निरीक्षक इन्सपेक्टरले थानकोट वृत्तका एक जवानलाई कुटपिट गरेका थिए। नाकामा सुरक्षाका लागि खटिएका जवानलाई इन्सपेक्टरले थप्पड हानेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि कार्यालयले चासो देखाएको हो, तर यो घटना कहिलेको हो खुलेको छैन। भिडियो सार्वजनिक भएपछि काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीले छानबिन सुरु गरेको जनाएको छ। कार्यालयले घटनामा संलग्न देखिएका इन्सपेक्टर र कुटाई खाने प्रहरी जवान दुवैलाई सोधपुछका लागि बोलाइएको जनाएको छ। तर प्रहरी जवान पिट्ने इन्सपेक्टर र कुटाई खाने जवान दुवैको नाम भने कार्यालयले सार्वजनिक गरेको छैन। प्रहरी वरिष्ठ उपरीक्षक खनालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, कुटपिट भएको सार्वजनिक भिडियो तथा समाचारका सम्बन्धमा यस कार्यालयको गम्भीर ध्यानाकर्षण भएको छ। यो कार्यमा संलग्न देखिएका प्रहरी कर्मचारीलाई हालको जिम्मेवारीबाट हटाई आवश्यक छानबिन भइरहेको बेहोरा जानकारी गराइन्छ।
यसैबीच सरकारले कर्मचारीको कुलिङ पिरियड 2 वर्ष राख्न सहमति जनाएको छ। यसले कर्मचारीलाई अवकाशपछि अर्को नियुक्ति गर्न 2 वर्षको समय दिन्छ। समितिले यस प्रस्तावलाई अगाडि बढाउने निर्णय गरेको छ। अवकाश प्राप्त सरकारी कर्मचारीको कुलिङ पिरियड 2 वर्ष राखिने भएको छ। गृहमन्त्री रमेश लेखकले कर्मचारीमा कुलिङ पिरियड 2 वर्ष राख्न सरकार सहमत भएको बताएका छन्। कुलिङ पिरियड भनेको अवकाश पाएपछि कति समयसम्म अर्को नियुक्ति नलिने भन्ने व्यवस्था हो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा निजामती सेवा विधेयकमाथि छलफल जारी छ, जहाँ गृहमन्त्री लेखकले भनेका छन्, कुलिङ पिरियड 2 वर्ष राखेर जाउँ। कानुन बनाउन वा संशोधन गर्न फेरि अर्को पटक केही समय लाग्ने र तत्काल संशोधन गर्ने कुरा पनि त्यति जायज नहुने भन्दै उनले कुलिङ पिरियड 2 वर्ष राखेर जाने उनको प्रस्ताव छ। सरकार 2 वर्ष कुलिङ पिरियड राख्न सहमत भएसँगै यो विषय अगाडि बढ्ने भएको समितिका एक सदस्यले बताएका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलका सांसदले कुलिङ पिरियड 2 वर्ष राख्न उचित हुने बताउँदै आएका छन्। सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले भने 1 वर्ष राख्नुपर्ने बताएको थियो। एमाले लचक भएपछि सरकार 2 वर्ष कुलिङ पिरियड राखेर जान सहमत भएको हो। शुक्रबारको बैठकमा माओवादीका प्रमुख सचेतक हितराज पाण्डे, काङ्ग्रेसका सांसद हृदयराम थानी लगायतले सरकारले 2 वर्ष कुलिङ पिरियड राख्ने प्रस्ताव स्वीकार गरेकोमा धन्यवाद दिएका थिए। निजामती सेवा विधेयक 21 फागुन 2080मा प्रतिनिधि सभामा दर्ता भएको थियो। सैद्धान्तिक छलफल गरेर प्रतिनिधि सभाले दफावार छलफलका लागि 15 जेठ 2081मा राज्य व्यवस्था समितिमा पठाएको थियो। संघीय निजामती सेवा विधेयकमा 124 समूहमा 1583वटा संशोधन परेको थियो। 2075 सालमा प्रतिनिधि सभामा दर्ता भएको संघीय निजामती सेवा विधेयक 2078 साल असोजमा सरकारले फिर्ता गरेको थियो। त्यसपछि प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा संसदमा विधेयक नै आउन सकेन। प्रतिनिधि सभाको चालु कार्यकालमा समेत विधेयक अपेक्षित गतिमा अगाडि बढ्न नसकेको भनेर सरोकारवालाहरूले प्रश्न गरिरहेका छन्। यो बेला सरकारले नमिलेका विषयमा सहमतिको प्रस्ताव गरेको हो। समितिका सदस्यहरूका अनुसार कुलिङ पिरियडको विषयमा रहेको विमति अब हट्ने भएको छ।